के नै भन्नु छ र खै, सूर्य सरलाई चिन्न पाए हुन्थ्यो, कुराकानी खै बोल्नु भएन।
ए सूर्य सर अघि बोल्नु भएको, उहाँको बोली चाहिँ तपाईँको रिप्लेस रुमहरूमा चाहिँ अलिक राम्रो देखिन्छ। त्यो सिकिने कुराहरू धेरै हुन्छ, उटपट्याङ कुराहरू जान्नुहुन्न, त्यस्तै हो। कतिपय कुराहरू तिखा लाग्छन्, कतिपय कुराहरू मिठा लाग्छन्। बोलाउनु नबोल्नुहुन्छ त सर?
ठिकै छ, फेरि मौका मिल्ला नि।
म चाहिँ यहाँ कहिलेकाहीँ त्यो हजुर हजुर।
तपाईँ कता हराउनु भयो त नि आज? तपाईँ कता हराउनु भयो?
ए म त्यो अलिकति एक दुईवटा कामहरू थियो कि, अनि त्यो बिहान र बेलुका त हो नि यहाँ क्लब हाउस युज गर्ने भने।
ए, आज यसो नलेज सेयर गर्ने हो?
हजुर हजुर।
आज केही डाटाहरू पेस गर्नुपर्ने हो?
होइन, डाटा अब हेर्न छोडिदिएको, हेर्नु दिमाग हेऱ्यो यहाँ हेऱ्यो बिग्रिया जस्तो लाग्छ, उता हेऱ्यो बिग्रिया जस्तो लाग्छ है। अनि त्यही भएर यो अब डाटाहरू चाहिँ नहेर्ने, डाटाहरू हेर्न छोडिदिएको।
अँ,
तपाईँकोतिर पानी परेछ?
छैन।
यहाँ त बवाल पानी पऱ्यो, एकछिन बाहिर जाउँ भनेको फेरि फर्केर आएको।
बर्खे झरी यस्तै त हो, कुनै ठाउँ आउँछ कुनै ठाउँ आउँदैन।
त्यही त। आज इभिनिङ वकहरू सबै क्यान्सल भयो। कता जानुभयो? लन सर तल जानुभएछ, विष्णु सर आउनुभयो त। खोइ त। विष्णु सर नमस्कार।
हजुर नमस्कार। सूर्यजीलाई धेरै पछि देख्न पाइयो त, कता हराउनु भएको थियो सूर्यजी?
त्यही त सर, त्यही त।
खाने भयो। के यस्तो यो साथीहरू त?
अँ कान्छो कान्छो कान्छो।
हजुर दाइ, हजुर दाइ, नमस्ते दाइ।
नमस्कार। आज के छ तिम्रो? भोलि बिदा होला नि तिम्रो होइन?
भोलि बिदा 11 बजेपछि।
यहाँ विष्णु सरलाई एउटा क्वेसन राख न, म अलिकति यहाँ पानी परेछ कि मिटिङमा।
विष्णु सर नमस्कार है, नमस्कार।
बिल सरलाई मैले चाङ लाउने गरेर क्वेसन राखेको थिएँ क्या, एन्ड हानिदिइसकेको छु। बिल सरलाई त मेरो त्यही हो प्रश्न, बिल सरले एसेट क्लासिफिकेसनलाई प्रायोरिटी दिनुहुन्छ, मैले चाहिँ माइन्डसेटलाई टाइमिङलाई चाहिँ प्रायोरिटी दिनु खोजेको हो खास गरी चाहिँ। त्यत्तिकै त्यत्तिकै कता कता पुग्यो। त्यही हो मुकुन्द दाजु, त्यस्तै त्यस्तै कुरा भइरहेको थियो है।
विष्णु सर नमस्कार है।
नमस्कार सर, नमस्कार।
सर बाहिरै हुनुहुन्छ कि नेपालतिर हो?
म अहिले बाहिरै छु सूर्यजी। तपाईँलाई धेरै समयपछि देख्न पाइयो त, कता हराउनु भएको थियो?
ए हजुर सर।
म हराएको छैन सर, एक्टिभ नै छु। छुन त अब यो सेयर के अरे क्लब हाउस चाहिँ अलिक कम आउँछु।
अँ।
अनि फेरि बिचमा यो आइडी साइडी के के चेन्ज भएछ,
उम्।
कनेक्ट हुन नि जोइन हुन गाह्रो भयो। अनि पछि फेरि यो इन्डियन नम्बरबाट बल्ल बल्ल जोइन भएँ फेरि।
ए अँ, त्यो ओटिपी पठाउँदैन क्या नेपालको नम्बरमा, त्यसले गर्दाखेरि गाह्रो हुन्छ है क्या।
हजुर। अनि अब पहिलाको जस्तो पनि छैन, मैले सुनिरहेको हुन्छु सरको अब युट्युब अब वेबिनारहरू पनि यताउता मैले अस्तिको पनि सुनिरहेको छु। अब मार्केट र अब क्लब हाउसको त्यही छ सर, अब विचारको कुरा अब तथ्यको कुराहरूमा आधारित रहेर आफ्नो ज्ञान बाँड्यो भने त्यो कुरा पच्दैन सर। अब सरले आफ्नो स्पेसलाइजेसनको क्षेत्रमा जे कुरा पढ्नु भएको छ, बुझ्नु भएको छ, त्यो कुरा सरले राख्ने हो। अब मेरो स्पेसलाइजेसनको क्षेत्रमा मैले जे बुझेको छु, जे हो त्यो कुरा मैले राख्छु। अब त्यस्तो कुराले अहिलेको बजार चल्दैन। अब बजारमा हुने साथीहरूलाई पनि त्यो कुरा पच्दैन। अनि कहिलेकाहीँ यसो आउँछु, सुन्छु चुप लाएर।
झगडा गर्ने अड्डा बढी बनिएको छ आजकल क्लब हाउस।
होइन, पर्ने होइन, अन्त घाँटीसम्म नै आइसक्यो नि सर, के भन्नुहुन्छ यस्तो कुरा त घाँटीसम्म नै आइसक्यो त।
हजुर के भन्दै हुनुहुन्थ्यो? हाम्रो अज्ञात भनेर आउने मुकुन्दजी होइन र?
हजुर विष्णु सर नमस्कार।
नमस्कार, किन तपाईँले नाम चेन्ज गर्नुभयो त फेरि अज्ञात भनेर आउनुभयो? धेरै गाली खानुभयो क्या तपाईँले पनि?
ए होइन सर, गाली त त्यो पचाउनु परिहाल्यो नि सर क्लब हाउस आएपछि। विष्णु सर, मैले हजुरलाई एउटा क्वेसन सोध्न आँटेँ क्या सर।
भन्नु न।
यो मैले सुने अनुसार के सर, अब यो कतिको साँचो छ साँचै होला यो सुनेको कुराहरू। यो 15 मिनटको रुल्समा नेपालमा चाहिँ हजुरको पहिलो लेख चाहिँ हजुरको आएको थियो अरे भनेर सुनेको। अनि सिम्पल हिजो पनि मैले कसलाई यहाँ रुममै भनेको थिएँ, हजुरलाई क्वेसन राखिदिनु होला है म नभएको बेलामा। हजुरले हजुरको मोडेल जुन चाहिँ रिकमेन्ड गर्नुभएको थियो र अहिले जुन लागू गर्यो त्यसमा केही फरक पाउनु भएको छ विष्णु सर?
के भन्नुभयो?
यो 15 मिनट्सको रुलको फर्स्ट लेख जर्नल जस्तो हजुरले लेख्नु भएको थियो अरे भनेर सुनेको थिएँ कि मैले। यो वेटेड एभरेजको छ नि, त्यसको के सिद्धान्त लिएर लेख्नु
नै यो
विष्णु सर, यस्तो के विष्णु सर, यसले मार्केटलाई रिग्रेसिभ बनाएको छ कि छैन?
भएको थियो?
छैन, रिग्रेसिभ बनाएको छैन। त्यो जरुरी नेपाल जस्तो इलिक्विड मार्केटमा मस्ट निडेड चिज हो। रिग्रेसिभ बनाएको छैन त्यसले।
त्यो हिसाबले ठिक भन्नुभयो, लिक्विडिटी हिसाबले चाहिँ रिग्रेसिभ बनाएन, तर प्राइसको हिसाबले मार्केटको।
नै 15 मिनट आइसकेपछि तपाईँको 2600बाट 3000 पनि त पुगेको हो नि। यदि त्यसको इफेक्ट हुन्थ्यो भने 3000 किन जान्थ्यो त भन्नुहोस् न, रिग्रेसिभ थियो भने।
विष्णु सर, यसो खेलाडीहरूलाई सोध्नु न, खेलाडीहरूले के भन्छ। तर तपाईँले त हाम्रो लागि बोल्ने हो नि त, रिटेलरहरूको लागि, तर खेलाडीहरूले त्यही भन्छ कि।
होइन, खेलाडीहरूको भन्ने कुरै होइन कि अब जसले मार्केट मेनुपुलेट गरेर तपाईँको फेक प्राइसेसहरू क्रिएट गरेर मासतिर लान खोज्छ, तपाईँको आर्टिफिसियल प्राइस रेज गर्न खोज्छ, उनीहरूको लागि त घातकै हो होइन। अब मार्केटमा त्यो खालको मेनुपुलेटिभ एक्टिभिटिज नहोस् भन्नको लागि त यो त मस्ट निडेड चिज हो। त आवश्यकता किन हो भन्दाखेरि इलिक्विड मार्केटमा त यो त नभई नहुने चिज हो र यो प्र्याक्टिस भनेको अलमोस्ट संसारका 80% भन्दा बढी देशहरूले फलो गरेको प्र्याक्टिस हो होइन। त्यसमा त अब कुनै हुनै छैन त। तपाईँको क्लोजिङ प्राइस केमा डिटरमाइन गर्ने भनेर भन्दाखेरि तपाईँको वेटेड एभरेज प्राइसमा गर्ने भनेर अलमोस्ट धेरै जसो कन्ट्रिजहरूले त्यही गर्छन्। अब अमेरिकामा छुट्टै छ। अमेरिकामा के छ भन्दाखेरि अमेरिकामा त्यो छुट्टै अक्सन मार्केट हुन्छ तपाईँको पोस्ट मार्केट, त्यो बेलामा चाहिँ क्लोजिङ प्राइस डिटरमाइन हुन्छ। त्यो त्यहाँ किन त्यसो गरियो भनेर भन्दाखेरि त्यहाँ इन्स्टिट्युसनल पार्टिसिपेसन राम्रो तरिकाले हुन्छ र उनीहरूले फेयर प्राइस डिस्कभरी गर्न सक्छन् भन्ने हिसाबले गरिएको।
अब तपाईँको नेपाल जस्तो केसमा इन्स्टिट्युसनल पार्टिसिपेसन धेरै छैन, यहाँ चाहिँ अक्सन गर्ने हो भने त उल्टा प्राइस कहाँ लिएर गएर टाङ्दिन्छन्, उल्टा मेनिपुलेसन हुन्छ। त भनेपछि यहाँको लागि बेस्ट अप्सन के हो त तपाईँको फेयर प्राइस निकाल्नको लागि भनेर भन्दाखेरि the volume weighted average नै हो। त्योभन्दा अर्को कुनै उपाय छैन, नेपालले अर्को कुनै तरिका एडप्ट गर्न सक्दैन हेर्नुहोस्, because of the liquidity होइन। यहाँको नेपालको मार्केटमा लिक्विडिटी निकै कम छ। अब जहाँसम्म प्रश्न यो चाहिँ गर्न सकियो कि तपाईँको ट्रान्सपरेन्ट मेकानिजम भइदिएन, हामीले कसरी चेक गर्ने त तिमीले निकालेको क्लोजिङ प्राइस ठिक छ कि छैन, हामीले पनि त चेक गर्न पाउनु पर्यो नि। भन्नको लागि नेप्से ट्रान्सपरेन्ट नभएको हो। हेर्नुहोस्, मैले नेप्सेलाई सुझाव पनि दिएको थिएँ, के भनेको थिएँ भन्दाखेरि ल तपाईँले चाहिँ कसैलाई पनि टिक बाई टिक डेटा नै दिनुहुन्न त टिक बाई टिक डेटा दिइदिनु, सबैको चाहिँ यदि गल्ती छ भने हामीले निकालेर त्यसको यहाँ एरर भयो भनेर हामीले भनौँला। तपाईँले टिक बाई टिक डेटा नदिने अनि क्लोजिङ प्राइस यो हो भनेर भनिदिएपछि तपाईँले क्यालकुलेसन गरेको फेयर छ कि छैन, तपाईँको क्यालकुलेसनमा मिस्टेक छ कि छैन, एरर छ कि छैन भनेर हामीले कसरी थाहा पाउने त? भनेपछि you should provide the tick by tick data भने। अब टिक बाई टिक डेटा पठाउने क्रममा पनि तपाईँको सिस्टमको कस्टहरू होला, दुनियाँदार होला, ल ठिक छ, कस्ट छ भने कस्ट पनि लिनुहोस्, पैसा लिएर दिनुहोस् होइन। टिक बाई टिक डेटा कुनै पनि एक्सचेन्जले फ्री अफ कस्ट दिँदैन संसारमा है। भनेपछि अब नेपालले पनि ओभियसली त्यो टिक बाई टिक डेटा दिने हो भने यति मेरो प्राइस हो भनेर तोकिदिनु पर्यो। त्यो गर्यो भने टिक बाई टिक डेटा किनेर तिम्रो क्यालकुलेसन मिस्टेक छ कि छैन, एरर छ कि छैन भनेर हामी सबैले चेक गर्न सक्यौँ। अब बाई the way मैले चाहिँ यो साह्रै नै भयो, तपाईँहरूको क्यालकुलेसन साँच्चीकै ठिक छ कि छैन भनेर मैले एउटा डेटा मगाएको थिएँ नेप्सेसँग, मलाई टिक बाई टिक डेटा दिनुहोस् लास्टको 15 मिनटको भनेर मगाएको थिएँ। उहाँले पठाइदिनु पनि भयो मलाई। अहिले गएको बिहिबारभन्दा पछिल्लो बिहिबारको डेटालाई मैले एनालाइसिस गरेको थिएँ। गर्दाखेरि मैले लगभग 4-5वटा स्टक्समा बाहेक अरू सबै स्टक्सहरूमा चाहिँ क्लोजिङ प्राइस चाहिँ मैले जुन क्यालकुलेसन विधि अपनाएर गर्नुपर्ने हो त्यही नै क्यालकुलेसन विधि अपनाएर गर्दाखेरि प्राइस एक्ज्याक्टली म्याच गरिएछ होइन, क्लोजिङ प्राइस एक्ज्याक्टली म्याच गरेको छ। एउटा स्टक्समा चाहिँ लगभग लगभग 4 अङ्कको फरक परेको थियो। अब त्यो कसरी एरर आयो I don't know. अरू लगभग 5वटा जति स्टक्समा चाहिँ डेसिमल पछि चाहिँ 0.10 या 0.20 या त्यो हिसाबले चाहिँ फरक परेको छ। इभन एक अङ्कले पनि फरक परेको छैन, 1 रुपियाँले पनि। त 4 रुपियाँले फरक पर्नु चाहिँ अलिकति अमेजिङ नै हो है। त्यो भएको हुनाले जहाँ जहाँ फरक परेको थियो त्यसलाई पनि मार्किङ गरेर यो किन कसरी आयो, यो चाहिँ एरर भयो भनेर त्यो पनि मैले फिडब्याक पठाइदिइसकेँ। त्यो एक दिनको डेटा मात्रै मैले एनालाइसिस गरेको है। अब फेरि मैले माग्दैछु तपाईँको अस्तिहरू जुन चाहिँ अलिकति विवाद भएको यो प्राइस कसरी हुनसक्छ भनेको दिनवाला त्यो data tick by tick data मागेको छु। यदि त्यहाँ पनि उनीहरूको क्यालकुलेसन चाहिँ मेथड ठिकै रहेछ भने हामीले त्यसमा विवाद गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ होइन। एरर चाहिँ क्यालकुलेसन यसरी गर्ने हो। स्टिल यसको बावजुद पनि मैले के भनेको छु भन्दाखेरि त्यो मलाई सेटिस्फाई गराएर भएन सर, यो डेटालाई ट्रान्सपरेन्ट वेमा चाहिँ सबैको एसेसिबिलिटीमा राखिदिनुहोस्। बेसक तपाईँले त्यो डेटालाई चार्ज गर्नुपर्छ भने यति चार्ज हो भनेर भनिदिनुहोस्। अनि त्यो गरिसकेपछि तपाईँको क्यालकुलेसन मेथडमा एरर छ कि छैन भनेर जान्न पाउने अधिकार हाम्रो हो भनेर मैले त्यो स्टिल रिक्वेस्ट गरेको छु होइन। अब त्यो इम्प्लिमेन्ट गर्नुहुन्छ, फेयरनेस ट्रान्सपरेन्ट वेमा आउनुहुन्छ भने अब मेथड त सबैलाई थाहा नै छ। अब मेथड थाहा नभएकोलाई उहाँले चाहिँ वेबसाइटमा चाहिँ राखिदिए पनि भयो, हामीले क्लोजिङ प्राइस क्यालकुलेसन गर्ने मेथड यो हो है भनेर राखिदिए भयो होइन।
राखिदिएको छ बिजनेस सर।
र अर्को चिज चाहिँ जहिले पनि के राख्नु जरुरी छ नेप्सेले भनेर भन्नुहुन्छ भने बेस मार्केट क्यापिटलाइजेसन के हो, जहिले जहिले बेस मार्केट क्यापिटलाइजेसन चेन्ज हुन्छ त्यति बेला नै अपडेट दिनु पर्यो नेप्सेले होइन। यहाँ कन्फ्युजन पनि छ फेरि, धेरै जसो साथीहरूलाई बेस मार्केट क्यापिटलाइजेसन नै थाहा छैन र बेस मार्केट क्यापिटलाइजेसन चेन्ज भइरहेको छ, नयाँ नयाँ स्क्रिप्ट्सहरू थपिएपछि जहिले पनि बेस मार्केट क्यापिटलाइजेसन चेन्ज हुन्छ। अनि मैले भनेको छु तपाईँले बेस मार्केट क्यापिटलाइजेसन यो हो भनेर किन राख्नुहुन्न भनेर त्यो पनि सोधिराखेको छु मैले।
त प्रब्लम के हो त भन्दाखेरि नेप्से ट्रान्सपरेन्ट नभएर प्रब्लम हो। मेथड्स फलो गर्नुपर्ने रुल प्रिन्सिपल त्यही नै हो, त्यसमा कुनै विवादै छैन।
सर, अनि यो टिक साइज अनि 0.1 हुन्छ, अनि एभरेज अनि वेटेज प्राइस चाहिँ अनि किन अनि यो दुईवटा डिजिटसम्म जान्छ? जस्तै 198.52 अनि 844.26, यसरी किन गएको यिनीहरूले?
नै त्यो एभरेज क्यालकुलेट गर्दाखेरि त टिक साइज अनुसार कहाँ हुन्छ त?
त्यो टिक साइज चाहिँ अनि वान राख्ने अनि
त्यो त ओबियस जान्छ। तपाईँको वेटेड एभरेज भनेको के हो? वेटेड एभरेज भनेको total turnover divided by total volume हो, टोटल ट्रेडेड क्वान्टिटी हो। त्यो गरेपछि त क्यालकुलेसन उसमा डेसिमलमा गइहाल्यो नि।
अनि हाम्रो सर्किटमा चाहिँ अनि जस्तै सर्किट लेभलमा चाहिँ आज कारोबार हुनुपर्ने जस्तै 500.52 छ भने 500.5 मात्रै किन गर्छ त विष्णु सर?
त्यो त टिक मुभमेन्टै तपाईँको 10 पैसाको हो त, त्यो त त्यही गर्नु। 5 2 कहाँ गर्छ त? फाइभै गर्नु पऱ्यो नि त, टिक मुभमेन्ट हुनु पऱ्यो नि त।
त्यही त भने अब एभरेजमा चाहिँ अनि त्यो टिकको भ्यालु नहुने अनि प्राइसहरू हाल्दाखेरि चाहिँ प्लेसमेन्ट गर्दाखेरि चाहिँ।
सर, क्यालकुलेसन भन्नुहोस् न, एभरेज क्यालकुलेट गर्दाखेरि त डेसिमलमा आउन सक्यो त। त्यो तपाईँको म्याथमेटिकल फर्मुला लगाएर हेर्नुहोस् न, आउँछ कि आउँदैन भन्ने कुरा।
होइन, अब होइन, मैले बुझेँ त्यो कुरा। त्यही पनि एउटा जुन स्ट्यान्डर्ड तिनीहरूले फलो गरेको थियो, एभरेजमा चाहिँ किन गरेन भन्ने कुरा हो, होइन? तिनीहरूले चाहिँ जस्तै
एभरेजमा कसरी फलो गर्छ त? तपाईँको भोल्युम वेटेड एभरेज प्राइस भनेको छ, अनि कसरी फलो हुन्छ त?
त्यसै दुइटाको ठाउँमा तिनवटा दिए पनि हुन्थ्यो, चारवटा दिए पनि हुन्थ्यो।
कस्तो?
होइन, नेप्से इन्डेक्स पनि त्यसरी नै होइन, ऊ दिए हुन्थ्यो टिक साइज।
कसरी हुन सक्छ नेप्से इन्डेक्स भन्नुहोस् न? नेप्से इन्डेक्सको गणना विधि के हो भन्नु न।
त्यही market capitalization by base capitalization into के 100% हो कि के, त्यस्तो के छ।
अनि त्यो फर्मुलाले नै तपाईँलाई त्यो तपाईँको टिक साइज अनुसार हुन सक्दैन भनेर भनेपछि अनि कसरी चाहिँ तपाईँले क्यालकुलेसन गर्नुहुन्छ त? मनगणन्त क्यालकुलेसन गर्ने हो र? त्यो त म्याथले जे भन्यो त्यही क्यालकुलेसन गर्ने हो।
तर बिजनेस पर्सनली भन्नु पर्दाखेरि होइन, यसले रिटेलरहरूलाई चाहिँ बचाएकै हो है। मैले यसमा चाहिँ कुरा त्यो डाउटै छैन। रिटेलरहरू चाहिँ रित्तो बनाएर प्लेयरहरूले चाहिँ बोरा भरेर जाने खालको गेम हुन्थ्यो, तर त्यो भए तापनि मार्केटमा एउटा चलायमान त्यो हुन्थ्यो कि माथि जाने तल जाने यस्तो जस होइन, अब जे भए पनि एउटा लेभलमा चाहिँ हुन्थ्यो। अब त्यो पनि एउटा
होइन, तपाईँको चलायमान हुन्छ भनेर मार्केटमा जसले जे बदमासी गरे पनि भयो, जसरी पनि म्यानुपुलेसन गरे पनि भयो, म्यानुपुलेसन गर्न पाउनुपर्छ भनेर लजिक ल्याउनुहुन्छ भने त त्यसमा विवादै किन गर्नु पर्यो त? पर्दै परेन नि। म्यानुपुलेसन नहोस् भनेर, क्लोजिङ प्राइस म्यानुपुलेट नहोस् भनेर पो तपाईँको त्यो व्यवस्था ल्याउनु पर्छ भन्ने आर्गुमेन्ट आएको हो त।
होइन क्या, यस्तो क्या।
क्लोजिङ प्राइस म्यानुपुलेसन गर्न पाउँछ भनेर भन्ने हो भने त फेरि नगरौँ त, त्यो त सिधै कुरा त हो।
होइन, यस्तो के विष्णु सर, हामी खास गरी स्टक मार्केट भनेको होइन अलिकति फियर अफ मिसिङ आउट अलिकति, अनि त्यसपछि चाहिँ ग्रिड फियरहरू इमोसन पनि हुन्छ नि त। अब यो 15 मिनटको नियमले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा लेभल -2मा 100 किता कारोबार भइदियो भने अब उसले 1500 किता त्यो एलटिपीबाट +2मा खाँदा पनि लगभग चाहिँ त्यो प्राइस माथि आउँदैन के। भनेको किन खाने के, त्यो मान्छेले किन खाने त्यो स्टक के को लागि खाने के, प्राइस तलै घटेर आउँछ भने के त्यत्रो सप्लाई खाँदा पनि। बुझ्नु भएन विष्णु सर? एउटा लेभलको एउटा स्टक मार्केट फेयर र ग्रिडबाट।
होइन, तपाईँको किन खाने भन्ने कुरा त यस्तो हो नि त, भोलि बजार बढ्न सक्छ भने त किन नखाने त?
होइन, भोलि बजार बढ्छ भने किन नखाने भन्ने कुरा गर्नुभयो होइन, तर एउटा कस्तो हुन्छ भन्दा डाइनामिक्स एउटा स्टक मार्केटमा अहिलेसम्म नेपालमा मैले देखेको अनुसार चाहिँ एउटा होइन एउटा प्लेयरले पनि मोटिभेट गर्न सक्छ क्या मान्छेलाई माथि माथि किन्नको लागि के, र अनि स्टेबिलिटी माथि माथि प्राइसमा गएर स्टकहरू माथि माथि बिस्तारै माथि जान्थ्यो क्या।
ल अब त्यसो भए भन्नु नि त, तपाईँको वेटेड एभरेज प्राइस थिएन, 3200बाट 1800 किन आयो त त्यसो भए?
अहिले त स्टकहरू चलेकै थोरै थोरै स्टक छ।
होइन, त्योभन्दा पहिला पनि 3048 पुगेर फेरि 2400 किन आयो त?
होइन, त्यो यस्तो हो विष्णु सर,
त्योभन्दा पहिला 2930 पुगेर फेरि 2580 किन आयो त?
यस्तो हो कि विष्णु सर, पहिला पहिला म आफै पर्सनल्ली एफेक्टेड हो क्या 15 मिनटको नियमबाट। अनि त्यो भएर मलाई त्यो त्यस्तो खासै गरी त्यस्तो केही पनि छैन होइन। तर त्यही पनि के देखेँ भन्दाखेरि यो 15 मिनटको नियमले गर्दाखेरि स्टकहरू जुन खालको हुन्छ नि चल्नु पर्ने खालको स्टकहरू होइन, पहिला पहिला मार्केट झर्दा पनि चल्थ्यो नि, त्यो स्टकहरू चल्नै छोड्यो क्या अब।
त्यो हु डिटरमाइन चल्न पर्ने स्टक हो भनेर
त्यो पनि अब राइट क्वेसन हो तपाईँको, तर चल्थ्यो क्या, लो क्यापहरू चल्थ्यो।
कसले डिटरमाइन गर्ने हो त? यो स्टक चल्नै पर्थ्यो, चलेन, फटाहरूले चल्न दिएनन् भनेर भन्ने कसले त?
ऱ्यासनली तपाईँको एन्सर ठिक छ।
होइन, एनी यो इन्डियामा बिसौँ वर्षदेखि छ त यही मेकानिजम।
एनिवे, अरू सरहरूसँग कुरा।
के इन्डियन बजार चलेकै छैन त त्यसो भए?
यस्तो हो क्या, हाम्रो कुराहरू जति पनि होइन, जे भने पनि हाम्रो स्टक मार्केटमा कम्पनीहरू जुन तरिकाको प्राइस माथि गएको छ नि, अनि त्यसरी प्राइस जानको लागि यदि 15 मिनटको नियम हुन्थ्यो भने विष्णु सर, त्यति धेरै माथि जान सक्दैन थियो कि। माथि गइसकेपछि 15 मिनटको नियम आएको हो कि।
सर, ए सर, किन गएन त भनेको के? 2600बाट 3000 15 मिनट लागू भएपछि गएको होइन?
तपाईँले एउटा कुरा नोटिस गर्नु भएन कि विष्णु सर, तपाईँले एउटा कुरा के नोटिस गर्नुभयो भन्दाखेरि त जब म एउटा कुरा भन्छु कि विष्णु सर,
त मलाई एउटा के काम गर्नुहोस् भन्दाखेरि तपाईँले सबै डेटाहरू लिएर 15 मिनटभन्दा पहिला चाहिँ के के फ्याक्टर्सले बजार मासतिर जान्थ्यो, 15 मिनटभन्दा पहिला के के फ्याक्टरले गर्दाखेरि बजार मासतिर जान सकेन भनेर एउटा चाहिँ त्यो डेटा एनालिटिक्स गरेर हेन्स प्रुफ भनेर देखाइदिनुहोस् के, म मानौला तपाईँको रिसर्चलाई।
ल ल हुन्छ विष्णु सर, त्यो कुरा गरौँला होइन। तर मैले एउटा कुरा तपाईँलाई जानकारी नोटिस भएन भन्ने कुरा के थियो भन्दाखेरि, अनि जब 15 मिनटको नियम लागू भयो नि, मार्केटको डाइनामिकै सिफ्ट भयो क्या। कस्तो भयो भन्दाखेरि कुनै कुनै स्टक चल्नको लागि पैसै खनाउनु पर्ने क्या, खोलाइ पैसाको खोलाइ बगाउनु पर्ने जस्तो गरी स्टकहरू चल्न।
अन्त पैसा नखनाइकन स्टक चलाउन पाइन्छ त? फेरि पैसा त खनाउनै पर्यो त।
त्यही त, अनि सिलेक्टेड सिलेक्टेड स्टकहरू मात्रै चलिदियो के होइन। स्टकहरू जुन खालको मान्छेहरू पनि त्यतैतिर जानुपर्ने एउटा चाहिँ होइन, त्यतैतिर जाने थाल्यो कि मान्छेहरू। अब त्यस्तै एउटा ऊ भयो क्या, एउटा मार्केटको डाइनामिक सिफ्ट भयो भन्नु खोजेको हो। त्यस्तो अब भयो जस्तो छ मलाई ठिक छ, त्यही अनुसार चल्नुपर्छ। तर कुरा चाहिँ के भन्दाखेरि
Dynamic shift for the betterment. तपाईँको लिक्विडिटी भएको स्टक्सहरूले आफ्नै स्ट्रक्चरहरू गर्ने भए, इलिक्विड स्टक्सहरूले मेनिपुलेसन गर्न पाएनन्। It is good for the market. अब तपाईँको 4 लाख 5 लाख किता ट्रेड गरेर तपाईँको सर्किटमै लिएर गएर मैले मार्केट क्लोज गर्छु भन्न पनि त पाइन्छ नि, पाइँदैन र?
पाइन्छ। तपाईँले भनेको कुरा ठिक, तपाईँले भनेको कुरा ठिक हो क्या, लिक्विडिटी भयो हो।
लास्टको 15 मिनटमा तपाईँले सर्किटको सर्किट, लास्टको 15 मिनटमा डिमान्डको डिमान्ड आइराखेको छ, सेलर्स कोही रेडी नै भएको छैन भने सर्किटमै बन्द हुन्छ त।
तपाईँले भनेको कुरा ठिक हो क्या, लिक्विडिटी भयो क्या, तर स्पेसिफिक स्टकहरू मात्रै भइदियो भन्नु खोजेको हो।
त ठिक छ त, लिक्विड स्टक्सहरू चल्नु या लिक्विड स्टक्समा फोकस हुनु is good for the market. यसले मार्केटको रिस्कलाई मिनिमाइज गर्छ, सिम्पल कुरा हो।
सजिलो पनि भयो प्लेयरहरूलाई, एक लेभलको किताहरू झ्याम्मै किनेर रिटेलरहरू पनि सबै ती झुमेर सबैको लागि खेल्ने एउटै स्टक भइदियो क्या विष्णु सर। त्यत्रो स्टक छ, 235वटा 40वटा स्टक छ, अनि 5-6वटा स्टक मात्रै चल्छ।
अब कसले भनिएको छ त सबै स्टक चल्नु पर्दैन नि त, सबै स्टक चल्नु पनि हुँदैन। त्यो भने सबै स्टक चल्दिने हो भने त तपाईँको फेरि किन त के अरे त्यो डिफ्रेन्सिएट गर्नु पर्यो त? त्यसो भए त स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्ने मान्छेले एक एक किता भए पनि सबै स्टक किन्नै पर्छ भनेर नीति नियम ल्याइदिउँ। सबै स्टक चल्दैन त, संसारको कुनै दुनियाँमा पनि चल्दैन र चल्नुपर्छ भन्ने छँदै छैन त।
पहिला पहिला चल्थ्यो क्या विष्णु सर, त्यही भन्ने कुरा गरे हो।
पहिला पहिला चल्थ्यो त त्यो इलोजिकल मार्केट थियो, त्यसमा लजिक थिएन।
हो, ठिक भन्नुभयो।
Boom boom.
कतापट्टि बुम गराउँदै हुनुहुन्छ त लक्ष्मीजी?
लक्ष्मी सरको मुखबाट कहिले डुम डुम सुनिन्न, बुम बुम मात्रै।
म अब
लक्ष्मीजी त सदाबहार फुल हो नि, उहाँ जतिको मान्छे त कहाँ भेट्न सकिन्छ।
होइन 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 विष्णु सर, होइन, गलत
गीत विष्णु सर गीतै बनेको छ एउटा लक्ष्मी पुल भनेर।
गलत गलत तरिकाले बुझ्नुभयो विष्णु सर।
भन्नु।
म 1.5 वर्ष त मात्रै भयो, म यो क्लब हाउसमा बसेको 4 वर्ष पुरा भयो। मैले बुम बुम भनेको 1.5 वर्ष मात्रै भयो। हेर्नु विष्णु सर, मैले 1800बाट माथि गएपछि 2000 आसपासबाट बुम बुम भनेको, मैले बुम बुम भनिकन 1800 2200बाट फेरि 1800 फर्केर आएको छैन। मैले बुम बुम गरेको यो डिसेम्बरमा 2 वर्ष हुन्छ ल, यो डिसेम्बरमा 2 वर्ष हुन्छ। 2 वर्ष चाहिँ मैले डुम डुम भनेर बस्या हो, गएको 2 वर्षदेखि बुम बुम भनेर बस्या हो। मैले चाहिँ त्यति हो कुरो फिनिस। सधैँभरि छैन मेरो, सधैँभरि छैन। यो डेढ वर्षदेखि चाहिँ बुम बुम गरेर बसिया हो। अगाडिको 2 वर्ष 3 वर्ष बेरिस कालभरि मैले कहिल्यै पनि बुम बुम गरिनँ, कहिल्यै पनि बजार माथि जाने समय आयो अब बेला भयो भनेर मैले 3 वर्षसम्म कहिल्यै पनि मानिसहरूलाई चाहिँ बुम बुम गरिनँ। यो 1.5 वर्षदेखि बुम बुम गरिरहेको छु। अब यसलाई चाहिँ कन्टिन्युटी दिने हो जहाँसम्म बजार अब एउटा टप लाग्यो भन्ने कुरो अब मलाई आफूलाई महसुस हुँदैन, त्यो बेलासम्म बुम बुम गरिरहने हो। बेच्ने मौका भनेको बजारमा मेरो सिम्पल थ्योरी के छ भने बेरिस बजारमा तपाईँ छुट्नुभयो भने 2 वर्ष 3 वर्ष 5 वर्ष लाग्छ त्यो प्राइस भेट्नलाई। बेरिस बजारमा बेच्न छुट्नु हुँदैन। यो अब अहिले हामी अब अप ट्रेन्डको बजार चलिरहेको छ, यहाँ बेच्न छुटेका मान्छेहरूले पनि पहिला छुटेको प्राइसहरूभन्दा माथि माथि बेच्न पाएका छन् केही कम्पनी विशेषहरूमा। सबैमा त 100% त छैन होइन, 100% त कहाँ हुन्छ र, त्यो अघि पनि कुरोकानी भइसक्यो। म यो विश्वासका साथ चलेको छु कि अब बजार अहिले हामी यहाँ केही अब सबै कम्पनी त भन्दिनँ, मैले अब सेलेक्टेड कम्पनी लिएका कम्पनीहरूमा चाहिँ म अहिलेको 3000मा बेच्न छुटेको रहेछु भने को प्राइसमा प्रफिट बुक गर्न मैले पाउँछु भन्ने कुरामा म दृढताका साथ उभिएको छु। महोदय श्रीमान।
ल ल, जय होस् लक्ष्मीजी, तपाईँको मनोकामना पुरा होस्।
विष्णु सर, तपाईँ एउटा कुरा मैले अहिलेसम्म तपाईँको कुरा किन बुझिनँ भन्दाखेरि तपाईँको एउटा कार्डिनल प्रिन्सिपल जस्तै गरी होइन, त्यो एउटा मोनिटरी पोलिसीहरूदेखि लिएर अनि त्यो पोलिटिकल त्यो डाइनामिक्सहरूदेखि लिएर अनि त्यो खालको एउटा इन्टरनेसनल अफेयरहरूदेखि लिएर त्यसको प्रभावहरू केही पर्दैन भन्ने जस्तो कुराहरू सुनिरहेको छु क्या म तपाईँको। प्योर टेक्निकल, प्योर टेक्निकल होइन, ब्याजदर घट्नु बढ्नु केही मतलब छैन, पोलिटिकल तलमाथि हुनु केही मतलब छैन, मैले त्यस्तै सुनेको छु। त्यो कुनै इभेन्ट होइन हाम्रो मार्केटको लागि अथवा।
Every event is discounted in the price and volume. Net conclusion त्यही नै हो, अलरेडी डिस्काउन्ट भइसकिएको छ।
विष्णु सर नमस्ते हजुर।
हजुर नमस्ते नमस्ते।
अघि त्यो अर्को रुममा त्यहाँ फ्याट्ट बन्द भयो हजुरले एउटा त्यो टाइम त्यो कति 80% हुँदाखेरि चाहिँ कति 15-16 महिना करिबन हुन्छ भनेर भन्नुभएको थियो नि, त्यो के त्यो त्यसको बेसिस अलिकति बताइदिनु न, के भन्नुभएको थियो त्यतिखेर?
होइन, मैले भनेको कुरा के हो भन्दाखेरि एउटा तपाईँको मैले गर्ने एनालाइसिसमा वेभ 1 र 2 को एनालाइसिस गर्छु होइन। वेभ 1 कन्क्लुड भएपछि वेभ 2ले लगभग लगभग 80% समय लिएको करेक्सन आउनलाई त्यति लिएको चाहिँ हिस्टोरिकल एभिडेन्स छ। त्यो हिस्टोरिकल एभिडेन्सलाई यसपालि पनि पछ्यायो भने त्यो सम्भावना ओपन छ भनेर भने हो। पछ्याउनु पर्छ, पास्टको चिजहरू फ्युचरमा पछ्याउनै पर्छ भन्ने कुनै छैन, नियम छैन। यदि त्यही चिजलाई रिपिट गर्यो भने चाहिँ त्यहाँसम्मको समय चाहिँ हुनसक्छ, त्यति मात्रै हो मेरो भनाइ। पास्टमा चाहिँ इच एन्ड एभ्री ठुल्ठुला स्विङ पछि चाहिँ बजारले 80% टाइम चाहिँ तपाईँको त्यो स्विङको लिएको देखिएको छ, कमसे कम है, त्योभन्दा बढी पनि लिएका छन्, त्यो हिसाबले भने
हजुरले त्यो गर्दाखेरि चाहिँ वेब वान कन्क्लुड भएको चाहिँ इन्डेक्स पोइन्ट चाहिँ त्यही अस्तिको 3028 हो।
हो। 1816बाट 3028मा वेभ 1 कम्प्लिट भयो भन्ने मेरो एस्टिमेट हो अहिले।
अनि त्यसो हुँदाखेरि त फेरि
अर्को कुनै एभिडेन्स नपाउँदासम्म अहिले म त्यही विचारमा चाहिँ अडिग छु।
त्यो हुँदाखेरि त फेरि हजुरको कहाँ 20 महिना हुन्छ त? अनि त्यो त करिब 50 एबोभ 50 मन्थ्स हुन्छ त सर।
होइन, 1816 नोभेम्बर 22 2023बाट सुरु भएको बजार, त्यहाँबाट मैले बुल सुरु भनेको छु।
यस्तो बिन सर, हामी 1816लाई भन्दा नि अब त्यो चाहिँ पोहोरको 3050ले त्यसलाई काटिसक्यो। अब हामी त्यो त्यहाँपछिबाट करेक्सन आएको 2450 वरिपरिको अब त्यसलाई मात्रै समातौँ बिन सर, 1816लाई नसमातौँ। अब 2450 टु 3000को हिसाब किताबमा मात्रै जाउँ कि हामी। फेरि तपाईँको फेरि एनालाइसिस मिल्दैन गएर 6000कै जस्तो केस जोडिन्छ है तपाईँको फेरि।
अब जाउँ भनेर चाहिँ भएन नि त। अब मैले चाहिँ देखेको त्यही नै हो, मेरो एनालाइसिस त्यही हो भने अब मैले जबरजस्त जाउँ भनेर किन जानु पर्यो त?
होइन, सुन्नु न, तपाईँले बिहिनजी, ए बिहिनजी, तपाईँ जानुहुन्न, तपाईँले मान्नुहुन्न, तपाईँले त्यो कुरा ठिक छ त। 6000मा त तपाईँले मान्नु भएको थिएन नि, 6000कै तपाईँको केस दोहोरिन्छ क्या। तपाईँले यसरी 1800लाई समाउनु थाल्नुभयो भने फेरि।
छ त आरबीजी, मैले भनि त सकेँ नि, नयाँ कुनै त्यस्तो एभिडेन्स भेटेछ भने चाहिँ त्यो छुट्टै कुरा गरौँला। एक्सटेन्सन हुने भएछ भने जस्तो तपाईँको 5वटा वेभ 3028मा कन्क्लुड भयो भन्ने कुरा हो।
अहिलेको नेपाल विष्णुजी, म त्यो बोलेँ ल बिचमा।
अब एक्सटेन्सन हुने हो भने के गर्छ भनेर भन्नुहुन्छ भने 2600लाई ब्रेक नगरिकन यहीँबाट एक्सटेन्ड गर्छ।
विष्णुजी, हेलो।
त्यो एक्सटेन्सन गर्ने भएछ भने वेभ 5 सिद्धिया छैन भनौँला।
विष्णुजी, अहिले नेपालको यो फेभरेबल कन्डिसनमा होइन, अब त्यो ब्याज दरदेखि लिएर सबै कुरा घटेको छ, अनि ठुला खेलाडीहरूलाई पनि थाहा छ कति बेला चल्ने के गर्ने, अनि उनीहरूले त्यो तपाईँको जुन वेभ धर्का हेरेर डिसिजन गर्छ कि अहिलेको सिनारी हेरेर चाहिँ डिसिजन गर्छ?
डिसिजन त गरि त सके नि, डिसिजन अलरेडी गरिसकेको डिसिजन न आजको प्राइस हो।
विष्णु सर, तपाईँले चाहिँ फोरकास्ट गर्दाखेरि तपाईँको किन जहिले एक्सट्रिममा हुन्छ त्यो भन्नु न सर।
यस्तो बिन सरको अब
सुन्नुभएको छ सर मलाई?
एक्सट्रिमै छैन मेरो त, क्यालकुलेटेड फोरकास्टहरू छ त, एक्सट्रिम कहाँ छ त?
होइन, तपाईँ सुन्नु, तपाईँले 3200, सुन्नु न आरबी सर, म भन्छु, उहाँले 6000 बत्ती, सुन्नु न, 3200 पुग्दा उहाँले 6000 भन्नु देखाउनु भएको हो कि होइन भन्नु त यहाँ कोहीले होइन भन्छ त।
यस्तो एक मिनट एउटा मैले
ए 3200 पुग्दाखेरि होइन के, तपाईँले फेरि मैले अघि सबै त्यसको व्याख्या गरिसकेँ। रिप्ले छ भने रिप्ले चलाइदिनु होला, रिप्ले रहेनछ है,
ल यस्तो
सुन्नु है सर, सुन्नु,
त्यो म व्याख्या गरिसकेको छु, म
ठिक छ बिनजी,
होइन होइन
दोबारा त्यसलाई व्याख्या गर्न चाहन्न।
आरबी सर, आरबी सर,
एक मिनट बिनजी, एक मिनट, एक मिनट,
जति बल गरे पनि जाँदैन ल तल, योचोटि चाहिँ हामी पनि हेर्छौँ।
हेर्नुहोस् है साथीहरू, हामीले यो कुरा बुझ्नुपर्छ कि कसैले बेच्नु छ भने 6000 देखाउँछ, कसैले किन्नु छ भने 2400 2500 देखाउँछन् होइन।
एक मिनट।
होइन होइन, यो यस्तो कुरा नगरौँ क्या।
तर चाहिँ आफूले डिसिजन लिनुपर्छ। अहिले चाहिँ हामीले चाहिँ
ए बिनजी,
होइन होइन, यो राजन पख्न, राजन सर, अहिले त्यो अहिले किन्नेको बेच्नेको कुरा होइन।
उठाउने बेलाको हो कि बेच्ने बेला हो भने आफूले डिसिजन लिने कुरो हो कि अहिले हरेक चिज पोजिटिभ छ।
पख्न पख्न, त्यो अहिले त्यसो भने होइन, त्यो कुरा त्यतातिर नलानु राजन सर। आरबी सर, अघि हजुरले त्यो विष्णु सरले भने बेलामा पख्न आरबी सर, तपाईँकै लागि मैले त्यो उ गर्न खोजेको।
अनि बिनजी, एक सोध्दै थियो एउटा, सोध्दै थियो एउटा कुरा सोध्दै थियो एकछिन।
हजुरले अघि पल्ट तपाईँलाई नै सोध्न लाग्यो मैले।
त्यो बिएनजी, अब तपाईँले अब यो 80% टाइम चाहिँ कन्ज्युम गर्छ भन्दाखेरि 16 महिनाको हिसाब किताबमा, अब 16 महिनाको पछिमा चाहिँ
गर्छ भने छैन के आरबीजी, पास्ट एभिडेन्सले त्यो भनिएको छ, त्यो सम्भावनालाई नकार्न सकिँदैन मात्रै भने हो है।
होइन, सुन्नु न, मैले भन्नु खोजेँ होइन, बुझेँ मैले बुझेँ।
त्यो गर्छ मैले सुरुमै तपाईँको स्टेटमेन्टको इनिसियल स्टेजमै भनेको छु त, गर्छ भन्ने past performance is not guaranteed for the future.
त्यो अब हाम्रो
तर चाहिँ मोस्टली रिपिट भइसकेको चिजलाई, धेरै पटक रिपिट भएको चिजलाई त्यो हुन सक्ने सम्भावनाको रूपमा मात्रै हामीले लिने हो।
ठिक छ, ठिक छ, हाम्रो त्यही त नि, त्यो सम्भावनालाई हामीले लिएर 16 महिनापछि चाहिँ हामीले इन्डेक्स लगभग कति तपाईँले देख्नु भएको छ त्यो अवस्थामा चाहिँ भन्न खोजेँ मैले।
नै अब वेभ वान सिद्धिएको हो भने त मोटामोटी 50% करेक्सन रिट्रेसमेन्ट गर्छ भन्ने कुरा हो, 50%को रिट्रेसमेन्ट होइन।
हजुर हजुर। अनि त्यहाँ पछिको चाहिँ राइट चाहिँ
त्यो क्यालकुलेसन गर्नुहोस्, 50% रिट्रेसमेन्ट कहाँ आउँछ भन्ने कुरा।
त्यो त लगभग 1800, 1200, 6 2400को हिसाब किताब तपाईँले निकाल्नुभयो होइन? अब त्यहाँ पछिको राइट चाहिँ
सर, आरबी सर, मैले भनिसकेको छु 1816देखि लिएर 3028 भन्नुहोस् या 48 भन्नुहोस् होइन। स्विङ हाईलाई लिने हो भने 48 भयो। अब वेभ 5 टर्मिनेसन पोइन्ट लिने हो भने 3028 हो होइन। त्यो पोइन्टको बिचको जुन पोइन्ट हो, जति पोइन्टले बढ्यो त्यसको आधा पोइन्ट आफ्नो हाईबाट घटाइदिनु।
त्यही त नि, त्यो त तपाईँको 2400 त हो नि तपाईँको हिसाब किताबमा। त्यो त त्यसलाई त लामो हिसाबै चाहिएन नि, 1200 हो, 50% डिस्काउन्ट गर्दाखेरि 600, 1800, 2400 भन्नुभयो, 3000बाट 600 घटायो 2400 कुरा। त्यहाँ पछिको राइट चाहिँ तपाईँले कहाँसम्म देख्नु भएको छ मैले भन्नु खोजेँ क्या? अब 16 महिना भनेपछि लामो समय चाहिँ कन्सोलिडेसन गर्नुभयो,
त्यसपछि त मेरो चाहिँ सबैभन्दा थर्ड अफ थर्डवाला र्याली चाहिँ त्यसपछि स्टार्ट गर्छ भन्ने कुरा हो। थर्ड अफ थर्ड र्याली स्टार्ट गर्दाखेरि त अब माइनर डिग्रीको थर्ड वेभ चाहिँ, ए फर्स्ट वेभ चाहिँ तपाईँको कति 1800देखि 3000 भन्नुभयो भने कति पोइन्ट भयो?
त्यहाँ पछि चाहिँ लगभग तपाईँको
कति 1200 पोइन्ट हो, 1200 पोइन्ट भयो।
1200 1200, हजुर 1200
1200 पोइन्टमा 1.618 जोडिदिनुहोस् होइन।
हजुर। ए वान पोइन्ट 1200मा 1.61 भनेपछि 12, 12 छक्का 72, 1900, लगभग 2000, 2000 भनेपछि 2400मा 2000 तपाईँले भन्नु खोज्नुभयो,
त्यति चाहिँ मिनिमम लैजान्छ भन्ने एक्सपेक्टेसन हो।
4400-4500। ल ठिक छ, ठिक छ। ल 16 त्यो 4400-4500 कुर्नलाई हामीले 1.5 वर्ष कुर्न पर्ने भयो त बहिनीजी, लगभग 2 वर्ष भनौँ न, 2 वर्ष।
हुन सक्छ, सम्भावना छ भन्ने कुरा हो। अब प्राइसले प्याटर्न चाँडै नै अचिभ गरेर त्यसपछि भिसेप रिकभरी दिन सुरु गर्यो भने त्यत्रो पनि कुर्नु नपर्ला होइन।
ल अनुमानकै कुरो, सम्भावना त होइन। हजुर हजुर।
अब धेरै जसो हिस्टोरिकल एभिडेन्समा चाहिँ प्राइस अलि चाँडै अचिभ गर्ने, त्यसपछि चाहिँ कन्सोलिडेसनमा जाने त्यो प्रवृत्ति देखिएछ विगतमा। त्यही प्रवृत्ति यसपटक रिपिट गर्यो भने चाहिँ त्यो सम्भावना हुन सक्छ।
विष्णु सर नमस्ते।
सयबाट 1800 आउँदाखेरि लगभग लगभग 61.8% रिट्रेसमेन्ट गरेको थियो। अब त्यो गर्ने क्रममा तपाईँको जम्मा 9 महिनामा आएको थियो 1800, हेर्नुहोस् होइन। अनि त्यो 1800 पछि चाहिँ तपाईँको फेरि बारम्बार 2200 जाने, 1800 आउने, यो सबै ट्रेन्डहरू चाहिँ तपाईँको धेरै नै समय लियो होइन। त्यो खालको कन्सोलिडेसन गर्ने चाहिँ प्रवृत्ति देखिएको छ रिसेन्ट टाइममा, त्यो भनेर मैले भने हो।
अनि बिन सर, अनि
8-9 महिनाको कन्सोलिडेसन चाहिँ नर्मल्ली देखिएको छ, प्राइस टार्गेट अचिभ भएपछि अहिले मात्रै होइन, विगतमा पनि देखिएको छ। त्यही गर्न सुरु गर्यो भने त्यो समय लिन सक्यो भन्ने कुरा हो। गरेन र भिसेप रिकभरी दियो भने त फेरि त्यो समयको कुरा इग्नोर गर्न सकियो।
अनि बिन सर, अनि यो तपाईँले यो गएको वेबलाई नै वेब वान मान्नुहुन्छ भने नि त, अनि 50% मात्रै रिट्रेस होला त, तपाईँ 71.6 पनि होला अथवा चाहिँ 99.9 होला।
नै
त्यसले गर्दा त बजार त फेरि पनि चाहिँ अब
हुन सक्छ, तर आइडियली कति गर्ने हो भन्ने अब स्पेसिफिकल्ली 2012 पछिको मार्केटमा जति पनि करेक्सन्सहरू भएका छन् 50देखि 61.8को बिचमा मात्रै भएका छन्, त्योभन्दा बढी करेक्सन भएको छैन
हो त।
विष्णु सर
है। त 12 पछिको एभिडेन्समा त्यही नै हो, त्यति नै करेक्सन्समा मान।
सुन्नु है, तपाईँले त्यो विवेक पाटिलको टाइम एनालाइसिस भनेर तपाईँले विवेक पाटिलसँग टिए सिकेको होइन? विवेक पाटिलको टाइम एनालाइसिस लिप इयर यहाँ मिल्यो त अहिले आएर कोभिड पछि त
कसले भन्यो मैले विवेक पाटिलको सँग सिकेको इलियट वेभ भनेर?
तपाईँको भिडियोमा क्लियर होइन, तपाईँको भिडियोमा हेरेको त मैले, तपाईँले बोलेको छ त विवेक पाटिल भनेको राम्रो मान्छे हो भनेर टाइम एनालाइसिस त्यही अनुसार गरेको भनेर तपाईँले।
के नै विवेक पाटिलको चाहिँ म चाहिँ उसको चाहिँ म हेर्ने गर्छु, तर विवेक पाटिलको नियो वेब फलो गर्छ, मैले नियो वेब फलो गर्दिनँ। मैले क्लियरली अब एनालाइसिस त सबैको हेर्नु पर्यो नि त, त्यसमा त के उ छ?
त्यसो भए त
त्यही त तपाईँले त्यो बेलामा भयो 2008-9को क्राइसिस पछि के भयो, 2013-14सम्म मार्केटै चलेन, मोदी आएपछि चलेको इन्डियाको बजार होइन सर?
कसले भन्यो हजुर मोदी आएपछि चलेको भनेर?
अनि
के कुरा
मोदी आएपछि त चलेको
मोदी त
गर्नुहुन्छ खै, मैले कुरै
होइन,
स्ट्रङ्गेड हो, मोदी त
बुझ्दिनँ।
स्टेबिलिटी भएपछि चल्ने हो नि त सर बजार, कि के हो हामीलाई
स्ट्रङ्गेड हो, स्ट्रङ्गेड हो।
छोड्नुहोस् न, मनमोहन सिंहको बेलामा कति बजार चल्यो, त्यति बजार अहिले पनि चलेको छैन।
नसिकाउनु। अब मनमोहन कहिले आएको? 1992मा त्यो अर्थमन्त्री हुँदा आउँदा भनेको कि तपाईँले 2008को क्राइसिसमा भनेको त्यो पनि
विष्णुजी, अनि यहाँ टाउको दुखाउन किन आउनुहुन्छ
2004देखि 2000 ऊ पिरियड हेर्नुहोस् न के भन्छ, 2014सम्म।
भन्नु न। डट कम पछिको पनि थाहा छ सर हामीलाई, अनि 2000 पछि पनि थाहा छ के के भएको हो। 2013सम्म हामी पनि इन्डियामै काम गरेको मान्छे हो। मार्केट राम्रो हुँदा सबले सुन छोए पनि ढुङ्गा छोए पनि सुन
तेरो नजाउँ सर, डट कमको बबल
होइन,
हुन्छ।
त्यो मैले तपाईँ हामीले यहाँ किन विवाद गर्नु पर्यो त?
हाम्रोमा त्यो डट कमको बबलको सर
खुरुक्क चार्ट गएर हेर्नुहोस् न, अहिलेसम्मकै सबैभन्दा स्ट्रङ्गेस्ट बुल मार्केट कुन पिरियडमा थियो भनेर हेर्नु।
हो, त्यही डट कमकै बेला थियो हो। यो मोदी पनि ढिक्क
इन्डियाको चाहिँ डट कमको बेलामा पनि थिएन। डट कमको पिरियड भनेको तपाईँको नाइन्टिजदेखि लिएर 2000सम्मको पिरियड हो। त्यो पिरियडमा इन्डियाको मार्केट भयङ्कर चपी थियो। 1994बाट चाहिँ लगातार तल आएर 1998बाट 2000सम्म फेरि नयाँ हाई बनाउन गयो, सानो हल्का मोडिफाई मात्रै गर्यो। त्यसपछि 2003सम्ममा लगातार फेरि जहाँ चाहिँ तपाईँको 1998मा थियो, लगभग लगभग त्यही लेभलमा लिएर आएको छ बजार।
विष्णु सर नमस्ते। मैले तपाईँलाई लास्ट कन्भर्सेसनमा बिटकोइनको सपोर्ट सोध्दै थिएँ, ठ्याक्कै तपाईँ 108 भन्नुभएको थियो, त्यतै हल्लेछ है। ल thank you, तपाईँले ठ्याक्कै तपाईँको एनालिसिसमा मिल्यो। मेरो क्वेसन चाहिँ तपाईँको नेपालमा इन्भेस्टमेन्ट छैन भन्नुभयो है?
हजुर छैन।
अनि त्यसो भने फेरि यसमा क्या, जस्तो अब हाम्रो इन्भेस्टमेन्ट भएको मान्छे हामी नेपालपट्टि बायस हुने भयौँ, तपाईँ इन्भेस्टमेन्ट नै कति नै नभएको मान्छे त फेरि बेरिस जस्तो भनेर त्यो तपाईँको एनालिसिसमा नि बायस हुने सम्भावना भएन र?
ए सर, अब तपाईँले लजिकलाई जता लगे पनि भयो होइन, तपाईँको एनालाइसिस बायसनेस पोजिसन हुनेवालाको मात्रै हुन्छ, एक्चुअलमा हेर्नुहुन्छ भने
हजुर। अनि हजुरको फ्युचर प्लान छ इन्भेस्ट गर्ने नेपालमा कि कहिल्यै छैन, के नि त्यो भन्न मिल्छ कि मिल्दैन?
होइन। होइन, मलाई ठिक छ, मार्केट लिक्विड हुन्छ, मलाई गर्न लाग्यो भने फ्युचर प्लान छैन त मैले किन भन्नु पऱ्यो र? फ्युचर प्लान हुन सक्छ।
त्यही पनि नियर फ्युचरमा जाउँ त ल, फेरि फ्युचर धेरै लामो भयो, नियर फ्युचरमा कि तपाईँ कुनै पोजिसन खोज्नु?
नियर फ्युचरमा अहिले इमिडिएटली तपाईँको अघिल्लो 4-5 महिनामा भन्नुहुन्छ भने I don't have plan.
हजुर, ए त्यही हुन्छ, हस्, thank you.
कुरा पनि कसको सुन्नु हो? किता भरेको मान्छेको कुरा सुन्ने कि किता खाली गरेको मान्छे कसको चाहिँ सुन्नु हो?
अपरेटरको सुन्ने हो सरहरू, अपरेटर अरूको काम छैन, 5 पैसाको काम छैन। उनीहरूले मार्केट लानु पनि सक्दैन, उनीहरूले घटाउनु पनि सक्दैन, जाने हो। अपरेटरको कुरा सुन्ने हो सकियो।
खास त दिपेन्द्र दाईको कुरा
अझै राइट।
सेयर आइपिओ आउनुपर्छ कि 100वटा कम्पनी जति, अनि के हुनु।
होइन, खासै दिपेन्द्र दाईको कुरा सुन्नु मैले दाइ हराइहाल्नु भयो। चाहिने मान्छे त उहाँ त, हामीलाई चाहिने मान्छे त उहाँ त हो।
यहाँ सिटिभिटीमा पनि अपरेटरको तालिम खोलेको भने जाऊँ कि भने त्यो म त्यतै जाऊँ कि।
के अपरेटरको हो?
हजुर हजुर, 18 महिना 18 महिना अपरेटर तालिम भनेर साइनबोर्ड टाँसेको छ त्यहाँ।
के अपरेटर हो?
म त अब जाउँ लाग्छ।
हो, त्यही हो लक्ष्मीजी, सबैले सिटिभिटीबाट सिकेर आएका हुन् अपरेटर हो।
भनेपछि बिएनजी, अब हामीले लगभग 2 वर्षको अवधिमा 4400-4500को मोटामोटी टार्गेट चाहिँ देखियो अनुमानित। अब लगभग अर्को एक वर्ष यही भदौ, साउन भदौतिर 3500-3600 त जान पायो नि मार्केट, एउटा स्विङ त जान पायो नि।
अब हेर्नुहोस् तपाईँको अब यदि चाहिँ 3028कै टप हो भने होइन, अब अहिले पनि फाइनल कन्क्लुजन हो नै भनेर फाइनल डिक्लेरेसन गर्नको लागि त 2600 ब्रेक नगर्दासम्म गर्न सकिँदैन हेर्नुहोस् होइन। तर चाहिँ सरसर्ती अब प्याटर्न्सहरू वेब इक्वालिटीदेखि लिएर सबै चिजहरूलाई हेर्दाखेरि त्यो हो कि भन्ने मलाई चाहिँ लागिराखेको छ। तपाईँको बिचमा अब तपाईँको एक्सपान्डिङ एन्डिङ डायगोनल प्याटर्नहरू सहित सबै कुराहरू काउन्ट गर्दाखेरि पोसिबली यो चाहिँ तपाईँको टप हुन सक्छ भन्ने हिसाबले मैले एस्टिमेट गरेँ हो। अब फाइनल कन्फर्मेसन टपै हो भन्ने कन्फर्मेसन त 2600 ब्रेक नगर्दासम्म छैन हेर्नुहोस् है। त्यो फेरि अर्को रियालिटी हो, किन भन्दाखेरि त्यहाँसम्ममा प्रोभाबिलिटी ओपन रह्यो होइन। वेब काउन्टमा त कुनै स्ट्रक्चरलाई कम्प्लिटली इन्भ्यालिड नगर्दासम्म अल्टरनेटिभ सधैँभरि रहिरहन्छ होइन। त्यो भएको हुनाले त्यो स्टिल अझै पनि के बजार यही लेभलबाट फर्किएर मासतिर जान सक्दैन त भनेर भन्नुहुन्छ भने मैले दावा गर्दिनँ यहाँबाट फर्किएर जानै सक्दैन भनेर म त्यो भन्दै भन्दिनँ। सरसर्ती प्याटर्नहरू हेर्दाखेरि पोसिबली त्यो चाहिँ टप हो भन्ने लागेको छ। यदि त्यो टप हो भने तपाईँको केही नभए पनि मिनिमम टाइम फ्रेम भनेको 38.2%को टाइम लिन्छ। त्यो 38.2%को टाइम पनि मार्चमा गएर सिद्धिन्छ होइन। अब मार्चमा गएर सिद्धियो भने अब मार्चबाट चल्न सुरु गर्यो भने जेनरली तपाईँको मार्च अप्रेल या मेतिरबाट चल्न सुरु गर्यो भने त्यसले चाहिँ एउटा र्याली चाहिँ अब कतिको पार्सियल करेक्सन हो या अलि राम्रै ठुलो र्याली ल्याउने हो त्यो आफ्नो ठाउँमा छ। त्यो पिरियडबाट बटम भएर मासतिर चल्न सुरु गर्यो भने इन जेनरली जुलाई अगस्तसम्म लैजान्छ बजार होइन। त्यो लाँदाखेरि प्याटर्न्सको तलपट्टि प्राइसहरू अचिभ पनि भइसक्यो, टाइम पनि मिनिमम हिसाबले पुरा गरिसक्यो, अनि मोमेन्टमहरू त्यही अनुसार ग्यादर गर्न सुरु गर्यो भने चाहिँ we can see the earlier तपाईँको 3200 क्रस गरेको चाँडै पनि देख्न सक्छौँ हामीले।
हो सर, हो हो हो।
अब कसको पालो? अब मेरो पालो।
जति हुन्छ चाँडो गर्नु पर्यो।
अरू 50वटा कम्पनी आइपिओ थप्यो भने त त्यसै पनि 3200 पुगिहाल्यो होला नि बजार।
अनुमान चाहिँ होइन, अनुमान चाहिँ मेरो पनि त्यही हो।
होइन, जेन्युनली क्वेसन सोद्धा रिमुभ चाहिँ नहान्नु न कसैले पनि, किन रिमुभ हान्नु भएको?
अनुमान चाहिँ मेरो पनि त्यही हो। अब यो नगरौँ त्यस्तो नगरौँ। 84को चाहिँ साउन भदौतिर 2 वर्षपछि नै 4000देखि 4500 अनुमान चाहिँ मैले गरेँ नि त्यही हो। बिन्जीको र मेरो अनुमान चाहिँ यसमा लगभग मिल्यो बिन्जी।
हो।
अब बजारले के गर्छ भन्ने कुरा
लानुपर्छ कि म पनि
विष्णु सरको सुन्नु,
छैन।
आफूसँग म पनि बुल पर्खेर बसिरहेको छु क्या यहाँ बुल कहिले टप लाग्छ मलाई एकदम हतार
विष्णु सरको फ्यान्टेसी हो होइन।
त्यो हतार भइसक्यो।
विष्णु सरको फ्यान्टेसीमा हामी धेरै रमाएर धेरै गुमाएको मान्छे पनि हो होइन। त्यही भएर एक्स्ट्रा त्यो होइन, एक्स्ट्रा भ्याकेन्स तरिकाले चाहिँ तपाईँको एक्सट्रिम तरिकाले यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ चाहिँ नभनिदिनु होला।
होइन, यो बजार त्यस्तै हो।
यति चाहिँ हेक्का राख्नु होला है विष्णुजी, यति तपाईँलाई खुलेआम भनिदिएको मैले।
होइन, बजारमा सबै कुरा फेभरेबलै छन्, त्यसरी आत्तिनु पर्ने स्थिति चाहिँ छैन। अब बिन्जीले चाहिँ त्यो 50%को 2400 भन्नुभयो, मलाई चाहिँ 2600भन्दा तल जान्छ जस्तो चाहिँ लाग्दैन बिन्जी। अब 200 अङ्क तपाईँको र हाम्रो चाहिँ अब धेरै बजारको मान्छे र अब
अब के गर्ने, के बाजी ठोक्ने मान्छे ल्याउँ त?
होइन होइन, बाइक ठोक्ने भन्दा नि अब एकदमै यो टेक्निकल एनालाइसिस गरेर हामी साधारण अनुमान गर्ने भनौँ न, हामी प्राइस प्याटर्न यताउता हेरेर अब ठिक छ, उहाँहरूले अब विशेष बढी अब दक्षता प्राप्त गरेर पनि हुनसक्छ, त्यो केही फरक पर्दैन।
होइन आरबी सर,
मलाई चाहिँ 2600भन्दा तल जाला जस्तो चाहिँ लाग्दैन। यी एक्सट्रिम अवस्थामा पनि जाला जस्तो लाग्छ, त्यस्तै एक्सट्रिम अवस्था नआउला क्या।
सन्दीपजी एक एक लाखको बाजी राख्छु भन्नु, हाम्रो सन्दीपजीले 2600 पनि जाँदैन, एक एक लाखको बाजी राख्छु भन्नुभयो, के गर्ने त, ल्याउँ।
अब मलाई चाहिँ लाग्दैन। अब बिनजीले चाहिँ अब हो आफ्नो उहाँको अध्ययन अनुसार, पढाइ अनुसार यो यहाँसम्म आउन सक्छ भन्ने उहाँको अनुमान पनि अब गर्न पाउनुहुन्छ, केही फरक परेन। भोलि बजारले चाहिँ प्रमाणित गर्ने कुरा हुन् ती चाहिँ ठिकै छ, केही छैन। अब त्यो माथिल्लो तटले गरेर अनुमान लगाउन मिल्यो।
एउटा कुरा मलाई भन्दैन कसैले आरबी सर, यो 1800बाट 3000 चाहिँ कसरी पुग्यो लु भनिदिनु त मलाई कसैले। के टेक्निकलमा के थियो कि कम्पनीको अर्निङ्स ग्रोथहरू के थियो कि के भएको थियो कि सिग्निफिकेन्ट दुइटा ठुलो पार्टी के भएर भएको थियो कि होइन, त्यो भनिदिनु न। किन पुग्यो त 1000 अङ्क किन बढ्यो, कसैले मलाई बुझाउन सक्नुहुन्छ वेबबाटै?
हामी यहाँ सबैजना मिलेर लग्यो हो क्या, तपाईँ आउनु भएन त्यति बेला, हामी यहाँ सबैजना मिलेर।
तपाईँ आउनु भएन भन्नुहुन्छ त म कहिलेदेखि छु यहाँ क्लब हाउसमा, तपाईँलाई थाहा नै छ कि छैन लक्ष्मण सर होइन? म धेरै अगाडिदेखि छु यहाँ होइन।
अपरेटरको तालिम लिन गएर हो कि?
होला नि त, अब विष्णु सरसँग यहाँ आएर अब ट्रिपल बटम लगाइसक्यो सर, क्वाड्रेटल बटम भन्ने त हुँदैन होला मार्केटमै भनेर पनि मैले भनेको हो, हुँदैन त्यस्तो त भन्नुभयो कि उहाँले। तर उहाँ राम्रो कुरा गरे पनि अलि एक्सट्रिममा देखाइदिनुहुन्छ नि त, त्यस्तो नगरिदिनुहोस् न भनेको मात्रै त हो नि। हामीले के चाहिँ नराम्रो कुरा गरेको छ त केही नराम्रो कुरा? अलि एक्सट्रिममा नदेखाइदिनुहोस्, मार्केट अनुसार रियाक्ट गर्नुहोस् भन्दा चाहिँ के गल्ती भयो त, के गल्ती भयो त? अब देशकाल परिस्थिति कस्तो हुन्छ त्यही अनुसार हामीले चल्ने होइन त। जत्रो सिरक छ त्यति नै खुट्टा फैलाउने हो नि त। किन यस्तो भइरहेछ भनेर सोध्न पनि नपाउने हो त।
अब मैले लोटालाई हेर्ने कि समुद्रलाई हेर्ने?
नेपालको स्टक मार्केट लोटै हो त।
आफूले त लोटै त हो, लोटै त हो, लोटै त हो, लोटै त हो नि।
अब भन्ने बेलामा चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ 5 मिनटमा आफ्नो एनालाइसिस चेन्ज गर्नु भन्नेको अस्ति भर्खर मैले सुनेकै हो होइन। म क्लब हाउस सुन्दै बस्ने हो, विष्णु सरले त्यही भन्नुभएको हो। इन्टरनेसनल मार्केट चाहिँ 5 मिनटमा चेन्ज हुने अनि हामीलाई चाहिँ 6000 भन्दै
जानी कोरिलेट गरेर हुन्छ त नि सर यार, ह्याट छोडिदिनुहोस् कि पछि लाएर कहाँ हुन्छ सर लाग्छ नि यार। तपाईँ हामीले कमाइने कमाइ
कस्तो पछि लाग्यो भनेको उहाँले भनेको कुरा भन्यो, हामीले के आरोप लगाएको हो त उहाँलाई? पब्लिक रेकर्डमा छ हजुर, आरोप लगाएको हो त?
अब यस्तो के परिस्थिति अनुसार बोल्ने कुरा हो यो भने, तपाईँको टेक्निकल अनुसार परिस्थिति अनुसार बोल्ने कुरा हो।
हो त, त्यही भएर त 10,000 15,000 20,000 नभन्नु नि त भनेको क्या।
पनि अब चाहिँ त्यसलाई चाहिँ अब चाहिँ
32,000 32,000सम्म चाहिँ सुनेको छ विष्णु सरको। नदेखाइदिनु न आशा, भोलि यो देशै नरहला कि के थाहा, कसलाई के थाहा हुन्छ, थाहा छ त?
त्यही नै सत्यता हो क्या तपाईँको चाहिँ।
तपाईँ हामी नै रहन्छौँ कि रहँदैनौँ थाहा छ त?
अब देशै रहँदैन, हामी नै रहँदैनौँ भनेर भनिन्छ भने त फेरि त्यो किन फाल्तुमा लगानी गरिराख्नु पऱ्यो र?
हो,
त्यो त त्यो पनि छोडिदिए त भइहाल्यो नि।
त्यति पेसिमिस्टिक नहो। सरको पनि जस अलिकति अब समय परिस्थिति अनुसार आफ्नो व्याख्या गर्नुहुन्छ, त्यो सबैलाई थाहा छ। तपाईँ हामी पनि त्यस्तो पछि नलागौँ, त्यसरी चाहिँ ठ्याक्कै यही नै सत्यता हो भन्ने कुरामा चाहिँ पछि नलागौँ, आफ्नो तरिकाले चलाउँ न।
होइन, यो घरिघरि फाल्ने चाहिँ महाविज्ञ चाहिँ को हुनुहुँदो रहेछ उहाँ होइन? उहाँको चाहिँ पोर्टफोलियो चाहिँ 16 गुणा होस् होइन, यति भने मैले। कुरै सुन्न नसक्ने दिनभरि, कोही बोलेन भने कोही बोलेन भन्ने होइन।
होइन त्यस्तो कारण त्यस्तो हुन्छ क्या अलिकति
बोर्डमा को को छ यो बोर्डमा बस्ने मान्छे विष्णु सर बाहेक भनेको मैले। लस्टरजीलाई चिन्दिनँ, अरू त सबैलाई चिन्छु मैले।
लेप्साको काम हो क्या, लेप्साको।
जोसुकैको काम होस् न, अब के गर्ने त अब।
ल ठिक छ होइन, त्यही त अब त्यसरी पछि नलागौँ होइन सर, अब अगाडि बढाउँ।
प्राइम टाइम हो भने प्राइम टाइम हो भन्नुहोस्, नबोल भन्नुहोस् होइन, नबोल भन्नुहोस् क्या, म चुप लगाएर बस्छु क्या।
श्री सर तपाईँले माइक खोल्नुभयो, म पालो कुरेर बसिरहेको छु है।
श्री सर हक्कानी आउनु थियो, बोल्नै दिएनन्।
तपाईँ पनि हाम्रो लन दाजुलाई पनि एकदमै जिज्ञासा लागेको कुरा जताततै
म लाइनमा छु यार, तपाईँ आउने बित्तिकै माइक खोल्ने। श्री सर के
हिजो आज बुल
म बोलेको छैन लन्सर यार, कस्तो आरोप लाउनु भयो क्या तपाईँले?
होइन, म त सबै कसको डिपी के के छ, कसको पालो हो, म कुरेर बसिरहेको छु, तपाईँ आउने बित्तिकै त्यो माइक खोलेर बोल्नै आँटिहाल्नुभयो कि भनेर म त
लु लु लन दाजु, ल तपाईँलाई के छ आफ्नो जिज्ञासा?
होइन, मेरो पाला आएपछि भनिदिनु न त, म बोलेकै छैन, त्यसै बोल्न लाउनु।
होइन, अनि खुब त्यो डिपी अन भए त बोलिहाल्नुहुन्छ कि भन्ने भयो नि त। म पालो कुरो एक घन्टा भयो लाइन बसेको अनिखेर।
अनि के साह्रो त्यो व्यवस्था छ नि? लु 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 बोल्नु।
मेरो मोबाइल बिग्रिएको छ कि लन्सर, यहाँ त्यो अनम्युट गर्न नि टाइम लाग्छ, त्यही भएर खुल्लै राखिरह, काहीँ झटारो हानिहाल्नु पर्छ भनेर
सबै झटारो मात्र हान्न बसेका छन्। यसो दुई दुई चारवटा तलमाथि कुरा गऱ्यो भने झटारै मात्र हान्न बसेका छन्। यस्तो दाले पनि हिँडिरहेको।
है। होइन, मलाई त अघिदेखि नै लागिरहेको थियो, तैँले यहाँ थामेर बसिरहेको छु है। फ्रेङ्कली भन्दाखेरि चाहिँ
तपाईँ त धन्न सहेर बस्नु भएको रहेछ त।
म एकदम उकुस मुकुसले सहेर बसिरहेको छु है फ्रेङ्कली।
होइन होइन, भन्नु न, भन्नु के हो कुरो भन्नु न।
ठिकै छ, यति बेरसम्म थामिरहेको छ कि सिटी लाग्नु बाँकी नै छ, ग्यास भरिँदैछ बल्ल।
लु लु बिन सर अझै थपिदिनु पऱ्यो, सिठी लाग्छ कि बा।
स्वरूप सर पनि आइपुग्नु भएको छ है।
अनि हाम्रो लन दाजुको जिज्ञासा मेट्यो कि मेटेन? हिजोदेखि बुल हो कि बोका भन्दै हुनुहुन्थ्यो।
मेरो होइन, मेरो जिज्ञासा त बाँकी छ, धेरै कुराहरू छन्। अब मेरो पालो आयो है त।
ए बिन सर हुनुहुन्छ, यस्तो सोधौँ।
हो हो, मेरो पालो आयो, अब मेरो पालो। पहिले विष्णु दाई तपाईँ के हुनुहुन्छ यहाँ कुरा सुन्दै हुनुहुन्छ?
एक नम्बरमा हुनुहुन्छ नि लाइनमा, एक नम्बरमा हुनुहुन्छ त।
दाइसँगै कुरो गरौँ न, के छ र? होइन, हुन त हुनुहुन्छ, कहिलेकाहीँ त फेरि मोबाइल छोडेर जानु हुने कुरो गरिएला गरिएला अनिखेर लाग्ने कामबाट।
खेर नजाने गरी कुरा गरौँ है साथीभाइहरू।
ए मैले सरी दाई भने है, विष्णु सर भन्नुपर्ने, बाई मिस्टेक दाई निस्केछ मुखबाट। विष्णु सर तपाईँ हुनुहुन्छ कि निस्किसक्नु?
दाइ भन्नु सर भन्नु उस्तै उस्तै हो कुरो लोन चाहिँ।
हजुर भन्नु न, भन्नु।
होइन होइन, दाई भन्दा दाई भन्दा इन्टरनेट मेरो नभएको कि उहाँको नभएको आवाज त मैले बुझिनँ त।
तपाईँ दिने कि नदिने भन्नुहुन्छ? तपाईँ चाहिँ कुरा मात्रै खेलाउन आयो कि कुरा गर्न आयो भन्नु?
होइन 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 होइन, बिल्कुल पहिलो कुरो त तपाईँको टेक्निकल्ली हाम्रो नेप्से बुल रनमा प्रवेश गरिसकेको छौँ कि छैनौँ भन्ने कुरो हो मेरो क्वेसन एउटा। अरू पनि छन् है, मेरो एउटा यो चाहिँ एउटा सानो क्वेसन मात्रै हो।
होइन लन्जी लन्जी लन्जी, एउटा कुरा म भन्छु ल।
यो बुल चरणमा हो कि होइन?
एउटा कुरा म एउटा कुरा राखौँ म।
ठिकै छ हजुर, भन्नु न। ल ल राख्नु।
विष्णु सरलाई क्वेसन क्या, यो विष्णु सरको फोन आएछ फेरि।
फोन आए पनि यसो सोधिहालौँ न।
अनि सुन्ने मान्छेले सुन्नु पर्यो नि सर।
विष्णु सरको त्यो फोनै मात्र आउँछ, राम्रोसँग बोल्ने चाहिँ आउँदैन, सुनिँदैन चाहिएको बेलामा। नेट चाहिँ उहिले वर्षौँदेखि नै क्याट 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 मात्रै हो, उहाँको वाइफाई चाहिँ खासै काम गर्दैन।
होइन, फोन आएको भनेर कुरा गर्ने हामीले पनि सकिन्छ, त्यस्तो गर्नु हुँदैन क्या। त्यो मुखमै क्वेसन राख्ने हो हामीले।
मेरो पालो त एक
को हो फाल्ने चाहिँ? किन फालेको? मैले के गरेको छ यार? गल्ती गरेको छ र? मैले के भनेको छ र?
टाढा विष्णु दाइ पनि टाढा रहेछ यार।
क्वेसन राखौँ।
विष्णुले भनेको 6000 पुग्यो, अब जान्छ त भाग्छ त अनि।
विष्णु सर जानुभयो होइन?
ए
विष्णु सर भागिसक्नुभयो क्या?
के हुनुहुन्छ यसो लन दाजु?
होइन नि,
राख्नु त आइरहनु।
ए हुनुहुँदो रहेछ।
ए लन दाजु, तपाईँको जिज्ञासा मैले पनि मेटाइदिन सक्थेँ होइन तर।
विष्णु सरलाई नभगाउँ, धेरैजनाको जिज्ञासा छ होइन, धेरैजना धेरै कुरा सोध्नुपर्ने जस्तो सुनिन्छ यसो बुझ्दाखेरि। एकदम एकदम सभ्य हिसाबले राम्रोसँग के के छ चाहिँ मनमा।
सबै भएको भन्दा नि मेरो क्वेसन
हो, म चाहिँ कुरा राख्नु ल।
अब लु उहाँलाई फोन आयो उहाँको, उहाँलाई कुरेर बस्ने कुरो आउँदैन। मैले चाहिँ सोध्न खोजेको कुरो के हो भनेर भन्दाखेरि हेर्नुहोस्, हामीले दुईचोटि लगभग यो 1800बाट छोडिकन दुईचोटि हामी 3000 ताका पुगेर फेरि फर्किसक्यौँ होइन। अनि अब टाढाको कुरो लामो कुरो नगरौँ, धेरै त जो कुरा त लम्ब्याउँदाखेरि घन्टौँ बित्न सक्छ सबै कुरो गर्न थाल्यो भने, तर पछिल्लो समयको मात्रै कुरा गर्दा अस्ति भर्खर तपाईँ नहाँस्नु है लक्ष्मी दाइ, कान बटारिदिनु त तपाईँ ती छेउमा हुनुहुन्छ। अस्तिको मात्रै कुरो गर्दाखेरि मैले लेखेरै राखेको छु होइन, उहाँ टेक्निकल एनालाइसिस साथीहरूले के भन्नुभएको थियो भन्दाखेरि यो श्रीजी तपाईँ म्युट गर्नु त,
होइन, भन्नु न भन्नु, सुनिरहेको छु।
होइन श्री सरलाई भनेको, ल मैले म्युट गरिदिएँ।
तपाईँ कान बटारिदिनु त पहिले। म यो अस्ति नि जब मार्केट 3000 जाँदै गर्दाखेरि सबैजना चाहिँ त्यो माहौल आउँदै गर्दाखेरि टेक्निकल हेर्ने साथीहरूले स्वरूप सरहरूले पनि 3600सम्म पुग्छ यो स्विङ यसपालिको, बुल त निकै माथि नै होला, अब पहिला पनि 3000 थियो, अब यो 3000 कटेर यसपालि 3600 जान्छ, त्यसपछि अनि करेक्सन खोजौँला, 3600सम्म चाहिँ पुग्छौँ हामी भनेर भन्नुभएको थियो। हाम्रो टाइम फ्रेम हेर्ने विनोदजीले विभिन्न किसिमका,
3400 त मैले पनि भनेको थिएँ, 3400 त मैले पनि,
मैले पनि भने हो, मैले पनि भने हो दाइ, म पनि थिएँ दाइ भन्ने।
म सकिहाल्छु है, सकिहाल्छु सकिहाल्छु।
अझै पनि 3400 म भन्छु, खुलेआम भन्छु, कसले के गर्छ।
म पनि भन्छु दाइ, म नि भन्छु दाइ।
लन सर के साह्रो अन्याय गरे के, मैले चाहिँ हाँस्दाखेरि पनि आवाज आउँछ।
अब माइक अन गर्नुभयो भने हेर्नुहोस् श्री दाइ आउँछ, माइक अफ गर्नुभयो भने चाहिँ आउँदैन है।
होइन युवराज भाइ एकछिन चुप लाग्यो तिमी।
भोलि टुङ्ग्याउँ न।
ए सरी सरी दाइ, सरी सरी, ल कन्टिन्यू दाइ।
भन्नु ल लन सर, भन्नु सर।
हो, मैले अब त्यसपछि म दुईजना कहाँ पुगेको थिएँ, स्वरूपजीले 3600मा यो 3000 अस्ति 3000बाट झर्दै गर्दा है, तर त्यो त्यहाँबाट ठुलो करेक्सन आउँदैन, करेक्सन आउने भनेको 3600मा पुगेपछि अनि खोजौँला भन्दै हुन्थ्यो। हाम्रो टाइम फ्रेमले 3180मा पुगेपछि निकै ठुलो करेक्सन आउँछ भन्दै हुन्थ्यो। अनि विष्णु सरले चाहिँ 3400बाट 1000 अङ्कको करेक्सन आउँछ भनेर उहाँले भन्दै हुन्थ्यो। अब यतिबाट अब अहिले अब फेरि 3000बाट अलिकति लर्खराउँदै यतातिर 2600तिर आएपछि फेरि 2400तिर आउँछ भन्नुहुन्छ। 3000 पुग्दै गर्दा चाहिँ उतातिर 3400मा पुगेपछि अनि खोजौँला करेक्सन हजार अङ्कको करेक्सन भन्दै त्यतातिर पनि हामीलाई लोभ देखाउनुहुन्छ र किन्नुपर्ने खालको हामी बाध्यतामा पुग्छौँ। किनभने लोभ त हुन्छ नि त, जे पनि जान्ने सरहरू अब उहाँ हुनुहुन्न अहिले, तर उहाँ हुँदै गर्दाखेरि अब नभए पनि मैले सकाइहाल्छु है भन्न खोजेको कुरो होइन। अब त्यो त्यतातिर गएर किन्नु, अब पैसा कमाउनु त जसलाई रहर छ नि यार, होइन र?
खुचिङ खुचिङ
हो नि,
अनि अब उहाँ
तपाईँको क्वेसनै नसुनी जानु।
होइन एकछिन कुरा राख्नु दिनु न एकछिन, होइन होइन लन्चीको सक्न दिनु न, लन्ची
ए लन सर खुचिङ तपाईँलाई यार क्वेसन सोधेको छ त्यो के अरे
सुन्न दिनु एकछिन, एकछिन
मैले
पल्लो हातको परिवार जस्तो।
सक्न दिनु यार, एकछिन सक्न दिनु प्लिज है।
यो मात्र होइन, र अन्तिममा अब यहाँ थोरैमा सक्न आँटेको थिएँ, अन्तिममा गएर 1800मा आउँदै गर्दाखेरि त्यो 1800मा अब यो हाम्रो अर्थतन्त्र नै ध्वस्त छ, यहाँबाट त यो त अब लगभग लगभग अब तपाईँहरूले आशा मारे हुन्छ भन्दाखेरि यहाँ दुईजना म उहाँ हुनुभएको भए कसले भएर उहाँको पनि नाम लिन्थेँ, दुईजना दायाहरूले आक्कल झुक्कल पारेर कान बटारेर उहाँलाई त्यो रुमबाट निकाल्नु भएको थियो। त्यो दिन पनि म लाइभ थिएँ, त्यो पनि म कुरो निकाल्थेँ। तपाईँले किन जहिले पनि हामीलाई अप्ठ्यारोमा पार्नुहुन्छ, अलि अब किन्नुपर्ने बेलामा जहिले पनि अत्याउने अत्यस देखाउने, अनि चाहिँ अलिकति माहौल आउँदै गर्दाखेरि चाहिँ अलिकति ठ्याक्कै जब उहाँहरू एग्रेसिभ भएर अब आउनुहुन्छ, टेक्निकलले देखायो है अब त यहाँबाट 500-600 अङ्क अझ माथि देखाउँछ है भन्दाखेरि त्यहीँबाट उँधो लाग्न थाल्ने, किन जहिले पनि उल्टो पार्नुहुन्छ भनेर तिमीहरू क्वेसन हुन आँटेको थियो होइन। तपाईँहरूको विद्यालय हामीलाई किन जहिले पनि यस्तो पार्छ?
हो मैले पनि सुन्नु ल सर, मैले पनि त्यही क्वेसन सोद्धाखेरि मलाई किन फालेको, कसले फालेको त्यसरी
हुनुहुन्न, अब टपिक चेन्ज, अब मान्छे हुनुहुन्न, अब कुरै फिनिस।
ए सरहरू म एन्सर दिन्छु।
होइन, त्यो कुरा फिनिस होइन नि, कुरा बजार कहाँ जान्छ भन्ने हो क्या।
हे तेरी, यति सहिलो एन्सरलाई नि कति जटिल क्वेसन बनाएको। तपाईँलाई भूतले कति बेला तर्साउँछ? मध्ये रातमा, साँझ पख, मध्याह्न 12 बजे भूतले तर्साउँछ। यति कुरो पनि थाहा छैन लन सर।
थाहा त थियो, मान्छे हुनुहुन्न।
होइन, जति बेला तपाईँ तर्सिनुहुन्छ त्यतिखेर तर्सिन्छ।
अनि अनि अहिले सुन्नु न, यस्तो हो क्या, यस्तो हो, एउटा कुरा
दाइ मलाई भूत
निरोजी
निरोजी प्रश्न कुरा, एउटा कुरा सुन्नु, मेरो कुरा सुन्नु, प्रश्न कुरा,
भनेको मलाई त्यतै पाखी भनेर थाहा छ होइन, भूत भनेको अरू अर्को।
एउटा कुरा प्रश्न कुरा म राख्छु होइन।
हजुर।
अघि मान्छे यहाँ अगाडि नै भएको बेला उसको मुखै अगाडि भन्दा चाहिँ मलाई तल फाल्ने होइन, मेरो त्यो आइडी नै अब यो रुममा आउनु मिलेन।
9 बजे इलियट वेभको 9 बजे इलियट वेभको विस्तृत विवरण आउँछ, प्रत्यक्ष गर्नुहोला।
ल सकियो।
तपाईँको त सुनेको छ नि रमिता सर, तपाईँको त डेन्जर छ नि अस्ति।
खोइ रमिता सर, खोइ खोइ।
गुरुलाई भगाइहाल्नुभयो तपाईँ को कसको गुरु हो होइन, ल्याएर भगाउन के केही सोध्न नि पाइएन।
असै हाम्रो त होइन त्यो गुरु, गोरुलाई गुरु, बरु गोरु भन्नेमा चाहिँ ठिक लाग्छ।
त्यो गुरु कहाँ हुन्छ छिटो खोजेर ल्याउनु त, यहाँ धेरैजना क्वेसन प्रश्नहरू धेरै छन् जस्तो छ
होइन 3200।
गुरुलाई यहाँ
होइन, धेरैजना छटपट गर्नुभएको छ।
तपाईँहरूलाई पुगेकै हो भने केशव सरलाई तानेर कुरा गर्नु।
सुन्नुहोस्, गुरुको कुरो म भनिदिन्छु है। ए सरहरू, गुरुको कुरो के हो भन्ने तपाईँहरूले के बुझ्नुभयो? गुरु भगाएको होइन, गुरु भाग्नु भएको। अघिसम्म हाम्रो राजन सरले भने जस्तो उहाँको ग्राहक बन्दै थियो, ग्राहकहरू आनन्दले बन्दै थिए। यहाँ आए सब भडुवाहरू आए, ग्राहक भड्काउने भडुवाहरू आए। अघि कसले सोध्दै हुन्थ्यो तपाईँ लगानी कति छ सर? मेरो त छैन। अनि उहाँको लगानी नहुँदाखेरि उहाँको एनालाइसिस चाहिँ स्वतन्त्र हुन्छ रे। म भन्छु बडो बुढोको हुन्छ, यहाँ मान्छेलाई अत्याउने उतातिर आइजो भन्ने यार।
अनि स्वतन्त्र हुन्छ।
उहाँ त कुनै देशको नागरिकै होइन नि, उहाँ त विश्वव्यापी नागरिक हो र उहाँ आफैले डिक्लेयर गर्नुभएको छ।
यहाँ लास्टमा एक घन्टाको स्पिच दिने अनि लास्टमा चाहिँ यतातिर मार्केट छैन उतातिर आऊ है भनेर सुटुक्क भन्ने, अनि मेरो चाहिँ स्वतन्त्र हुन्छ एनालाइसिस भन्ने
त्यति सुन्नु तपाईँले। म त वर्ल्ड सिटिजन हो भन्नुहुन्छ। म त वर्ल्ड सिटिजन, म त वर्ल्ड सिटिजन हो, मलाई त कुनै देशको नागरिकतै चाहिँदैन भन्नुहुन्छ त
भाँडपाटी हुन् नि।
ल यसो गरौँ, सुन्नु त ब्रदर, होमो ब्रदर, ल आजभन्दा 3 वर्ष अगाडि विष्णु बस्याल सरले के के कुरा गर्नुहुन्थ्यो त्यो होइन, अब अहिले आएर हामीले त्यो
उहाँले भिडियो।
व्यक्ति विशेष नजाउँ क्या, व्यक्ति विशेषमा।
बिर्स्यौँ होला होइन। ल ल सुन्नु न, छोडिदिउँ,
किन नजाने हो र? नै के कस्तो नजाने भने व्यक्ति विशेष नै जाने हो क्या।
सुन्नु न त, सुन्नु न, सुन्नु न, सुन्नु न,
यहाँ आएर व्यक्तिले प्रेडिक्ट गर्छ भने व्यक्ति विशेष नै जाने हो।
ल ओके छोडिदिनु न। 3 वर्ष अगाडिको ल विष्णु सरले के के कुरा भन्नुभएको थियो ल सुन्नुहोस् है त। यो यी कुराहरू हामीसँग लाइभ छन्।
ल भन्नुहोस् ल।
ल यी हो, यो के के थियो भन्दाखेरि त्यो सबै ल
बढी जोखिममा परे र
त्यो भन्ने त उहाँहरू नै हो त। 3500सम्म पुग्छ भन्ने उहाँहरू नै हो त। उहाँहरूकै भनाइमा पुगेर लगानीकर्ता जान्छ नि त लगानी गर्न।
तपाईँले त्यस भन्नुभएको हो?
होइन, 3500 होइन, 6000 पनि पुग्छ।
अनि उहाँहरूले त्यही भनेअनुसार।
म अझै पनि यस चिजलाई म लिङ्क गर्छु।
अनि अझै पनि नचिनेर भन्नु यस्तो मान्छेलाई एक्सट्रिममा कहिले नभन्नु भनेर भनेको हो त।
लु
मैले भनेको त्यही हो त। एक्सट्रिममा किन भन्नुहुन्छ तपाईँलाई, जब कि तपाईँको ठेगान नै छैन, तपाईँको आफ्नै ठेगान छैन, तपाईँ आफै देश छोडेर दुबई जानुहुन्छ भने तपाईँ किन प्रेडिक्सन गर्नुहुन्छ? रियाक्ट गर्नुहोस् न मार्केट।
होइन होइन, छोडिदिउँ, खलीबली खलीबली मान्छे हुनुहुन्न, अब त्यो ल्याङल्याङ गरेर काम छैन, त्यो हुँदैन। अब हेर्नुहोस् त्यो हुँदै हुनुहुन्न अहिले होइन, हो
भए पनि मुखमै भन्ने हो, नभए पनि मुखमै भन्ने हो। मान्छे आएको बेला भन्ने हो। म भर्खर आउनुभएको थियो, भर्खर आउनुभएको थियो, मैले त्यतिखेर भने।
त्यही भएर छोडिदिउँ क्या, छोडिदिउँ क्या सर, गइ त सक्नुभयो, अब उहाँको कुरा नगर्नु क्या।
कुन डाम्नोले तल ठेल्यो फेरि मलाई डाम्नाहरू।
ठेल्छ नि यहाँ, अब यहाँ यस्तै हो, यो होलसेल रुम हो यो।
होइन महाजनजी, त्यो ऊ हुन्छ त्यस्तो, त्यो त्यस्तो लागेको होइन क्या त्यो।
हालाकि यो माइनस यो
हाम्रो रमिता पोखरेलजीको एनालाइसिस सुन्न मन लाग्यो।
विष्णु
सी वेभ हो। सी वेभ भनेपछि हालाकि तल जान सक्छ, तर तल गएन भने
रमिताजीको सुन्नुहोस्, पोखरेलजीको।
विष्णु सरको एनालाइसिस सुन्ने होइन कि
माथि जान्छ, माथि जान सकेन भने पनि माइनरली करेक्सन भएर फेरि यो ओह्रै उधै लाग्ने। यसका लागि।
विष्णु सर झुल्किने जाने गर्नुहोस्, आउनुहुन्छ है, आशा गरौँ आउनुहुन्छ होइन। अहिले भर्खर नै यसो छुस्स आएर जानुभयो हो।
विष्णु बस्याल सरको एनालाइसिस जसले सुनेर
प्रतीक्षामा बसौँ।
अब विष्णु सरको कुरा गर्नु भने चाहिँ नेप्सेले फालिदिनुहुन्छ तपाईँहरूलाई, मैले सिधै भनेको
त्यसलाई चाहिँ अँगाल्छन्
आज केही
उनीहरू चाहिँ
इरिटेट भइसक्यो।
आज केही विशेष हुनेवाला छ।
मान्छे हुनुहुन्न भनेको ल्याङ ल्याङ गरेर गरेर।
सब बिर्छन् है।
म बोलेको त छैन, तर मोडरेटरले टेम्पोररी ब्लक गरिदियो बोल्नलाई साला।
आफै मोडरेटर हुनुहुन्छ त।
ए मोडै यस्ता छन् अनि केपी ओलीलाई गाली गरेर हुन्छ त।
टेम्पोररी ब्लक किन गर्ने? म नबोलेको मान्छेलाई पनि टेम्पोररी ब्लक भन्ने सूचना आयो। मलाई यो सही भएन, अपमान हो नि यो त, टाढो तरिका हो।
म त लक लक काम्दैछु अहिले, के गर्नु अब मैले कुन
बरु पर्मानेन्टली ब्लक रोकिदिए भए ठिक हुन्थ्यो होइन रमिताजी?
होइन, टेम्पोररी ब्लक भन्छ, बोलेकै छैन फेरि टेम्पोररी ब्लक भन्दाखेरि त यो त अपमान हो नि। यस्तो कुरालाई चाहिँ म लिन्न कि म यस्तो कुरा होइन, म यस्तो कुरालाई एकदम सिरियसली लिन्छु।
त्यो बोलेको ठाउँमा जानु नि त्यो म्यासेज है, अरूलाई किन जानु?
हेर्नुहोस्, मैले अरू मलाई थाहा छैन, अब बोलिरहेको छैन त्यो मान्छेलाई टेम्पोररी ब्लक भनेपछि नबोलेको थुतुनलाई नि सिलाउने मान्छे को हो यो? Who is this?
खाँदैन खाएको विषले जिउँदै मार्यो भने जस्तो।
पारो ताप्नु भयो नि।
यो नबोल्नेहरूलाई त अरू बोलेको पनि मन पर्दैन जस्तो छ क्या, लाटाहरू जस्ताहरूलाई।
होइन, यहाँ कहिले आएर बोलिन्छ, त्यो बोल्यो भने मन पराउँदैनन्, फाल्छन्, उफार्छन्, गुन्डो बनाउँछन्, के गर्ने त, गाह्रो छ।
मन मन पराउँदैन भन्ने कुरा होइन, मन पराउने नपराउने होइन,
एउटा के भन्ने दाइ थियो नि, सुमन दाइ।
हाम्रो स्वरूपजी हुनुहुन्छ, स्वरूपजीसँग बरु त्यो कुरा सुनाउनु पऱ्यो।
जेसुकै होस्।
उहाँले चाहिँ यो गएको हप्ता कसरी चाहिँ
भएन त वाक आउँछ आरबी दाइ, मलाई त वाक आउँछ।
होइन, त्यो अब सोह्र शताब्दी लाग्न लागेको छ, सोह्र शताब्दी लाग्न लागेको छ, ब्रह्म स्वरूपाय नमो नमः, विष्णु स्वरूपाय नमो नमः भन्ने, अब स्वरूप आयो भने नमो नमो भन्ने, त्यो स्वरूप सम्झिने नमस्ते गर्ने, के का सुन्ने अब।
कसैको
अनि काम त के गर्ने नि, काम चाहिँ के गर्ने त रमिताजी?
काम त पुरै त्यहीँ गर्ने खाने टपरी सपरी।
भनेपछि टिकटकमा लक्ष्मण दाईको गीत आएको छ, त्यसमा टिकटक बनाउने हेर्नुहोस्, बोका हो कि बुल हो वाला। मैले चाहिँ बनाइसकेँ, टिकटकमा पनि एभाइलेबल छ, हेर्नुहोस् यो।
यस्तो महान हस्तीहरू हुँदा पनि खोइ कसैले प्रश्न गर्न सक्नु किन हो?
फिफ्थ वेभ, फिफ्थ वेभ, फिफ्थ वेभबाट फिफ्थ वेभबाट बजार झऱ्यो भने होइन,
श्री सरको प्राइस एक्सन, स्वरूप सरको एलियट वेभ, सफल सरको फन्डामेन्टल सदुपयोग गरौँ।
फिफ्थ वेभबाट बजार तल भयो भने।
होइन।